बधाई छ, म लगायत 3 जनालाई चाहिँ लोटरी प्राइज या भनौँ लोटो प्राइज पर्न सफल भएको छ। नयाँहरूको लागि थोरै भन्नुपर्दाखेरि तपाईँहरूलाई के होला कसो होला भन्ने जस्तो लाग्ला। हामीले चाहिँ हरेक हप्ता कोरियाबाट नेपालमा रहनुहुनेहरूको लागि चाहिँ एकदम निःशुल्क रूपमा चाहिँ फ्रीमा लोटरी टिकट काटिदिइरहेका छौँ या भनौँ कोरियाको लोटो काटिदिइरहेका छौँ। र तपाईँहरू जो कोही पनि हामीले दिएको अवसरलाई चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले यसै युट्युब च्यानलको नाम भएको चाहिँ फेसबुक पेज सयन हेल्प्समा चाहिँ जोडिएर तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र त्यसका साथसाथै हाम्रो पुरानो भिडियोहरू पनि, जुन अगाडि हामीले अपलोड गरेको भिडियोहरू पनि, त्यो पनि हेर्नुभयो भने अझ मजाले तपाईँहरूले चाहिँ बुझ्नुहुनेछ। र हाम्रो पेजमा पनि तपाईँहरूले चाहिँ गएर भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ तपाईँहरूले चाहिँ हाम्रो पोस्टहरू हेरेर पनि बुझ्न सक्नुहुनेछ। र यो पेजको लिङ्क चाहिँ तल हामीले डिस्क्रिप्सन बक्समा दिएका छौँ। त्यो लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँहरूले चाहिँ उहाँ गएर जोडिन सक्नुहुन्छ र जोडेर चाहिँ हामीलाई मेसेज गर्नुहोला। हामी तपाईँहरूलाई त्यस पछाडि के गर्ने कसो गर्ने त्यसको प्रोसेसहरू हामीले बुझाउनेछौँ है त। अनि अर्को कुरा भन्नुपर्दाखेरि पनि हामीले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ एउटा हामीले युट्युबमा ल्याएको भिडियोहरूमा चाहिँ तपाईँहरूको लागि प्राइजको व्यवस्था गरेका छौँ। जस्तो कि भिडियो हेर्ने, गेम खेल्ने, प्राइज जित्ने है। त्यहाँ पनि तपाईँहरूले चाहिँ गएर भिडियो हेर्दै रमाइलो लिँदै अनि त्यसका साथसाथै तपाईँहरूले चाहिँ प्राइजहरू पनि जित्न सक्नुहुनेछ। र तपाईँहरूलाई गेम खेल्ने भने त्यस्तो गाह्रो होला भन्ने जस्तो लाग्ला, त्यस्तो गाह्रो केही पनि हुँदैन। जस्ट तपाईँहरूलाई चाहिँ हामीले एउटा शब्द दिएका हुन्छौँ त्यो भिडियोमा, त्यो भिडियोभरि, र त्यो भिडियोभरि कतिचोटि दोहोऱ्यो त भनेर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। जस्ट त्यति मात्रै हो है त। जस्ट कमेन्ट गर्ने अनि भिडियो हेर्ने अनि प्राइज जित्ने। अनि कतिजनाहरूले चाहिँ सोधेको सोधै गर्नुहुन्छ कि, त्यो धेरै सोध्नुभन्दा पनि अब हामीले तपाईँहरूले भनेको टाइममा हामीले रिप्लाई नदिन सक्छौँ। तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्दाखेरि हामीहरूले तपाईँहरूलाई एउटा लामो जानकारीको चाहिँ एउटा पठाइदिएको हुन्छौँ। त्यो चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुहोला। र अनि एउटा भिडियो पनि पठाइदिएको हुन्छौँ साथसाथमा, त्यो भिडियो पनि तपाईँहरूले चाहिँ हेर्नुहोला है त। अनि त्यो भिडियोबाट चाहिँ युट्युबमा पुग्नुहुन्छ नि त। अनि युट्युबमा पनि अरू भिडियोहरू सरर यसो हेर्नुहोला। हेर्नुभयो भने तपाईँले एकदम मजाले बुझ्नुहुन्छ र हेर्नेहरूले चाहिँ बुझि पनि रहनु भएको छ कि। अनि कतिजनाहरू आउनुहुन्छ, मैले चाहिँ तपाईँहरूको सबै भिडियो हेरेँ, मैले बुझेँ र अब म चाहिँ यतिमा परेँ, मेरो नम्बर काटिदिनु भनेर चाहिँ उहाँहरूले आफ्नो लोटरी नम्बर पठाउनुहुन्छ। तपाईँहरू पनि त्यसो गर्नु सक्नुहुन्छ है त। सो त्यही भएर चाहिँ भिडियो हेर्नु होला। अनि यो मैले टप 50 भनिरहँदाखेरि यो टप 50 भनेको के होला भनेर तपाईँहरूलाई लाग्न सक्ला। त्यो टप 50 भनेको चाहिँ हामीले चाहिँ हाम्रो पेजको टप 50मा पर्नुहुनेहरूको चाहिँ लोटरी टिकट काटिरहेका हुन्छौँ। अब किन भन्दाखेरि अब हाम्रो क्षमता भनेको चाहिँ अहिले चाहिँ सुरुवाती चरण भएर 50 जनाको मात्रै हो। सो त्यही भएर चाहिँ 50 जनाको काटिरहेका छौँ। अब त्यहाँ टप 50मा पर्नेलाई गाह्रो होला भनेर तपाईँलाई त्यस्तो लाग्न सक्ला। त्यस्तो केही पनि गाह्रो हुँदैन। अब जति पोस्टहरू हाम्रो छन् ती पोस्टहरूमा लाइक, कमेन्ट, सेयर यति मात्रै गर्नुभयो भने 100% टप 50मा पर्नुहुन्छ है त। र अनि फेरि हामीले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ टप 5मा पर्नुभयो भने तपाईँहरूको लागि चाहिँ हामीले प्राइजको पनि व्यवस्था गरेको छौँ कि। अब त्यो टप 1मा पर्नु पनि गाह्रो छैन कि, अथवा टप 2मा पर्नु गाह्रो छैन, अथवा टप 50मा पर्न गाह्रो छैन, टप 5मा पनि पर्न त्यस्तो गाह्रो छैन, त्यस्तो भारी बोक्नु पर्ने त्यस्तो गाह्रो छैन। त्यहाँ चाहिँ तपाईँहरूले हाम्रो पेजको पोस्टहरूलाई चाहिँ जस्ट लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने अथवा अलिकति ग्रुपहरूमा एकदम सेयर गरिदिनु भयो भने तपाईँको चाहिँ टप 5मा पनि पर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। अब अहिले यहाँ हेर्नुभयो भने हाम्रो टप 5मा पर्नुहुनेहरू लगातार उहाँहरू नै परिराख्नु भएको छ क्या। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो अघिल्लो भिडियोहरूमा पनि हामीले चाहिँ टप 5मा पर्नेहरूलाई अब प्राइज व्यवस्था गरेका छौँ नि त, उहाँहरूले नै प्राइज चाहिँ एकदम जितिराख्नु भएको छ क्या। अनि उहाँहरूले सक्नुहुन्छ भने, उहाँहरू लगातार पर्न सक्नुहुन्छ भने तपाईँ किन पर्न नसक्ने होइन र? सो त्यही भएर चाहिँ अलिकति मिहिनेत गर्नुभयो भने तपाईँ टप 5मा पर्नुहुन्छ या भनौँ टप 1मा पनि पर्नुहुन्छ। अब यो भनिरहँदाखेरि टप 1 र टप 5मा के फरक त भन्दाखेरि टप 1ले चाहिँ 200 रिचार्ज पाउन सक्नुहुन्छ है। त्यसरी तपाईँहरूले चाहिँ हामीसँग जोडिएर यता लोटरी काट्नुको साथसाथै यहाँनिर अब टप 5मा परेर प्राइज जित्नुको साथसाथै टप 50मा परेर लोटरी काटेर तपाईँहरू चाहिँ करोडपति बन्ने चाहिँ मौका चाहिँ नगुमाउनु होला। सो त्यो भएको कारणले गर्दाखेरि हामीसँग जोडिनु होला है त, यो भन्न चाहन्छु तपाईँहरूलाई। अब कतिजनाहरूले चाहिँ यसलाई एकदम ख्यालठट्टाको रूपमा लिइराख्नु भएको छ क्या, यो चाहिँ ख्यालठट्टाको रूपमा नलिनु होला है। किन भन्दाखेरि अब आज तपाईँको केही छैन है, अथवा अलिकति तपाईँ फाइनेन्सियली अलिकति कम हुनुहुन्छ भने यदि तपाईँलाई लाग्दियो भने अथवा तपाईँलाई चाहिँ लोटरी परिदियो भने तपाईँ त होइन आज कहाँ हुनुहुन्थ्यो भने भोलि त कहाँ पुग्नुहुन्छ नि त।
अब त्यसरी तपाईँले बुझ्नु होला, त्यस्तो भएको छन्। त्यस्तै अब यसपालि पनि हेर्ने भने कतिजनालाई पऱ्यो त होइन, अघिल्लो पालि पनि 10 जना 20 जना यसरी परिरहेछ नि त। अब उहाँहरू भनेको चाहिँ अघिल्लो दिन केही त्यस्तो थिएन होला, तर परेपछि भोलिपल्ट त उहाँ त होइन के हुनुभयो होला त, भइराख्नु भएको छ नि त, यो यथार्थ हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यसलाई ख्यालठट्टाको रूपमा नलिनु होला, अलिकति थोरै सिरियस भइदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। अनि यो भनिरहँदाखेरि तपाईँहरूले अब जस्तो होइन अब नम्बर परेन अरे होइन, तपाईँलाई लोटरी परेन भने पनि होइन तपाईँको चाहिँ गएन पनि त केही त होइन र, तपाईँको केही पनि त गएन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई अलिकति टाइम दिनुभयो भने सायद है, सायद तपाईँको भविष्य पनि चेन्ज हुनसक्छ है त। जुन अरूहरूको भइरहेको छ, अब पर्ने भनेको काट्नेहरूकै हो है, नकाट्नेको चाहिँ पर्दैन। काट्यो भने यसो अलिकति त्यसमा पार्टिसिपेट त भइयो, या भनौँ त्यसमा सहभागी त भइयो, अथवा करोडपतिको लाइनमा त बसियो होइन। त्यसरी तपाईँहरूले यसलाई लिनुहोला र अलिकति सिरियस भएर चाहिँ यसमा चाहिँ तपाईँहरू अलिकति लागि पर्नुहोला भन्न चाहन्छु। किन भन्दाखेरि अब यो जुन मैले तपाईँहरूको लागि लिएको छु नि अवसर, तपाईँहरूलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ। कतिजनाहरूले त मलाई त पागल भए तेरो पैसा धेर भएको पनि भन्नुभएको छ कि होइन। अब पागलै सही अथवा मेरो पैसै धेर भएको सही के भन्नु, अब पैसाको विषयमा चाहिँ थोरै भन्नुपर्दाखेरि पैसा चाहिँ धेर कहिले पनि मान्छेलाई हुँदैन, त्यो तपाईँहरूलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ। यो चाहिँ जस्ट भनेको चाहिँ एउटा मेरो पैसा भएर भन्दा पनि एउटा चाहिँ मन भएर चाहिँ एउटा मैले गरेको हुँ। अब यो मैले जुन अहिले गरिरहेको छु, यो मैले बाहेक भोलिको दिनमा तपाईँले अरूले कसरी गर्छ भनेर चाहिँ सुन्न पाउनु हुने छैन है। यो चाहिँ तपाईँहरूलाई चाहिँ फेरि मैले लेखेर दिन्छु। यदि गऱ्यो भने पनि होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ अथवा एउटा केही स्वार्थ राखेर अथवा चाहिँ तपाईँहरूले चाहिँ पैसा लिएर अथवा चाहिँ तपाईँहरूले स्क्याम गर्नको लागि चाहिँ एउटा गरेको हुनसक्छ, गर्ला है, त्यस्तो चाहिँ गर्न सक्ला। तर यसरी चाहिँ एकदम निःशुल्क, अब एक दिन होइन दुई दिन होइन, म कहिलेसम्म चाहिँ कोरिया बस्छु त तहिलेसम्म चाहिँ तपाईँहरूको चाहिँ मैले काटिदिन्छु भन्नुको मतलब अब कति बस्छु त होइन, त्यस्तो त कसैले गर्दैन होला। सो मैले के भन्न खोजेको भन्दाखेरि जुन मैले तपाईँहरूलाई एउटा अवसर दिएको छु त्यो अवसरको चाहिँ एकदम राम्रोसँग लाभ उठाउनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरूको लागि थोरै जानकारी दिनु पर्दाखेरि अनि तपाईँहरूले थोरै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ कतिजनाहरूले चाहिँ यहाँनिर होइन वाट्सएपमा नम्बर त टिपाउनुहुन्छ अथवा नम्बर पठाउनुहुन्छ, तर यता फेसबुक पेजमा म्यासेज गर्नुहुन्न कि। त्यो हुँदाखेरि चाहिँ हामीलाई अब वाट्सएपमा कसले पठाएको कसले पठाएको थाहा हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यता वाट्सएपमा पठाए पनि यता फेसबुक पेजमा पनि तपाईँले चाहिँ आफ्नो नम्बर पठाउनु होला है। किन भन्दाखेरि वाट्सएपमा पठायो टिप्यो भने ठिकै छ होइन, टिप्यो भने त ठिकै छ। अब अनि यदि टिपिएन भने यता फेसबुक पेजको चाहिँ मेसेजमा चाहिँ कन्फर्म गर्न सक्यो नि त, एकचोटि हामीले कन्फर्म पनि गर्छौँ कि। अनि त्यसरी हुँदाखेरि तपाईँको नम्बर चाहिँ छुटेन होइन। त्यो भएको कारणले गर्दाखेरि यता वाट्सएपमा पठाए पनि अथवा वाट्सएपमा टिपाए पनि तपाईँले चाहिँ यता फेसबुक पेजमा चाहिँ म फेसबुक पेजको यति हो नम्बरमा छु, अनि त्यस पछाडि यो चाहिँ मेरो लोटरी नम्बर भनेर चाहिँ तपाईँहरूले दिनुभयो भने चाहिँ तपाईँको नम्बर छुट्दैन है, नभए छुट्न पनि सक्छ। किन भन्दाखेरि धेरैजनाको हुन्छ नि त, अब हामीलाई अलिकति गाह्रो पनि पर्न सक्छ। अब मेसिन होइन, मेसिन त तपाईँको चाहिँ अब मिस्टेक गर्छ कहिलेकाहीँ भने हामी मानव हो, मानवबाट त्रुटि हुनसक्छ। सो त्यो भएको कारणले गर्दाखेरि डबल चेकको लागि वाट्सएपमा पनि यता र प्लस फेसबुक पेजमा पनि मेसेज गर्नु होला है त। अनि तपाईँहरूलाई मैले यो किन पनि भनिरहेको भन्दाखेरि, किन कन्फर्म पनि गराउनु पर्छ भन्दाखेरि हामीसँग चाहिँ दुईचोटि अब यस्तो भयो क्या, अब यो नहुने पर्ने कुरा भयो। अब कस्तो भन्दाखेरि यो हप्ता र अस्तिको हप्ता गरेर दुईचोटि नम्बर छुटेको थियो कि उहाँले चाहिँ नम्बर चाहिँ पठाउनु भयो, तर चाहिँ के भयो त उहाँहरूको गल्ती अनि प्लस हामीले पनि नदेख्नु गरेर चाहिँ नम्बर छुटेको थियो। जुन नम्बर छुट्नु पनि त्यही नम्बर चाहिँ फेरि प्राइज पर्नु के। जस्तो अब यसपालिको कुरा गर्नु पर्दाखेरि यहाँ तपाईँले मैले नम्बर राखिदिन्छु, यो नम्बर हेर्नु होला है त। उहाँले पठाएको मलाई नम्बर यो थियो, तर नम्बर चाहिँ पठाउनु भयो, तर के त भन्दाखेरि हामीलाई कन्फर्म गराउनु भएन, हामीले चाहिँ डन भनिनौँ के, हामीले देखिनौँ। किन भन्दाखेरि अब धेरैजनाको मेसेज आइरहेको हुन्छ होइन, अब कतिजनाको मेसेज टिप्ने होइन, टिप्दा टिप्दा अब होइन कहिलेकाहीँ मिस्टेक हुनसक्छ नि त, अब मिस्टेक भइदिनु पनि अनि उहाँको पनि फेरि छुट्नु के। अनि उहाँले पनि मेन त के भन्दाखेरि कन्फर्म गराउनु भएन कि हामीलाई, उहाँले चाहिँ फोन गरेर अथवा कुनै पनि हिसाबले चाहिँ हामीले डन नभनेसम्म चाहिँ उहाँले चाहिँ हामीलाई मेरो नम्बर है भनेर चाहिँ गरिराख्नु पर्थ्यो कि, उहाँले गर्नु भएन, ठ्याक्क नम्बर छुट्यो। यसपालिको नम्बर चाहिँ यो हो आएको, तर उहाँको नम्बर हेर्नुहोस् त, यहाँ कम्पेयर गर्नुहोस् त, चारवटा मिलेको छ कि, भनेको 50,000 क्या, हेर्नु त कोरियन 50,000, नेपाली चाहिँ 5,000 क्या, उहाँहरू छुट्यो। अनि अस्ति पनि त्यस्तै केस भएको थियो क्या, एकजना बहिनीले पठाउनु भएको थियो, एकदम ढिलो पठाइदिनु भयो क्या। जस्तो हामीले तपाईँहरूलाई दिएको टाइम हुन्छ, त्यो टाइममा चाहिँ तपाईँहरूले पठाइदिनु पर्ने हुन्छ क्या। उहाँले पनि ढिलो पठाउनु भयो, मैले चाहिँ अगाडि काटेर आइसकेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि उहाँको पनि फेरि त्यति बेला छुटेको थियो। जुन छुटेको नम्बर फेरि त्यसैमा चाहिँ तपाईँको चाहिँ तिनटै मिलेको थियो कि, तिनजनाले पठाउनु भएको थियो, तिनटै मिलेको थियो भनेको मतलब कोरियाको चाहिँ 15,000 भनौँ, नेपाली 1500 चाहिँ उहाँको भाग्यबाट गयो भनौँ न। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नम्बर पठाएपछि यता वाट्सएपमा पनि पठाउनु होला अथवा टिपाउनु होला, अनि यतापट्टि फेसबुक पेजमा पनि तपाईँको नम्बर चाहिँ पठाउनु होला। अनि त्यस पछाडि महत्त्वपूर्ण कुरा भनेको चाहिँ जबसम्म चाहिँ हामीले डन भनेको हुँदैनौँ तबसम्म चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कसरी हुन्छ होइन डन बनाउने गरी तपाईँहरूले गर्नुपर्ने हुन्छ है। सबैलाई त त्यस्तो हुँदैन, तर कसै कसैको छुट्न सक्छ नि त। सो त्यो नछुटोस् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो हामीले जानकारी दिएको हौँ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होला है त। तपाईँहरूलाई चाहिँ अर्को पनि जानकारी दिनु पर्दाखेरि कतिजनाहरू चाहिँ भिडियो स्किप गर्दै हेर्नुहुन्छ कि, त्यसरी चाहिँ नहेरिदिनु होला। भिडियो चाहिँ एकदम मजाले स्किप नगरिकन फुल हेरिदिनु होला है। किन भन्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारी दिइरहेको हुन्छौँ कि। अनि कतिजनाहरू चाहिँ स्किप गरेर हेर्नु हुँदो रहेछ, अनि त्यस पछाडि सबै हामीलाई चाहिँ सोध्नुहुन्छ कि। अब सोद्धाखेरि सबैलाई चाहिँ हामीले रिप्लाई दिन सक्दैनौँ नि त, अथवा दिए पनि कमीलाई दिन सकिएला। सो त्यो भएको कारणले गर्दाखेरि स्किप नगरिकन हेरेर तपाईँहरूले चाहिँ सबै जानकारीहरू लिनुहोला है त। म भन्न चाहन्छु तपाईँहरूलाई। सो अब ढिलो नगरिकन चाहिँ रिजल्टको कुरा गरौँ। र यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ मैले यहाँ राखिदिएको छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है त, यहाँ हेर्नुहोला। र यसपालिको फर्स्ट प्राइजको नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ 3 6 7 11 12 17 रहेको छ है त। यदि तपाईँहरूले चाहिँ यो नम्बर पठाउनु भएको हुन्थ्यो भने अहिले यति बेला तपाईँ चाहिँ करोडपति के है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अलिकति राम्रोसँग नम्बरहरू छानेर पठाउनु होला है त। अनि यो भनिरहँदाखेरि चाहिँ पर्दै पर्दैन भन्नुहुन्छ कतिजनाहरू होइन। यसमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ भनेको चाहिँ सबै तपाईँको हातको कुरो हो क्या, अथवा तपाईँको भाग्यको कुरो हो। तपाईँले जुन नम्बर दिनुहुन्छ मैले त्यो नम्बर लिएर चाहिँ गएर काट्ने हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ पर्ने नम्बर पठाउनु होला है। म चाहिँ जस्ट एउटा मात्र चाहिँ तपाईँ लोटरी काट्ने मान्छे, यतापट्टि लोटो काट्ने ठाउँ, त्यो दुइटाको चाहिँ एउटा बिचको मान्छे मात्रै हो है। म चाहिँ तपाईँले ठ्याक्क राम्रो नम्बर दिनु भने तपाईँलाई ठ्याक्क पर्ने हो है, त्यो भन्न चाहन्छु तपाईँलाई चाहिँ। अब यसमा लक मात्रै होइन कि, भाग्य मात्रै होइन कि, यसमा चाहिँ तपाईँको चाहिँ अलिकति मिहिनेत पनि गर्नुपर्छ कि। अब हेर्नु न, यसपालि प्रायः मैले चाहिँ अब यो फिफ्थ प्राइज भनौँ होइन, यो चाहिँ पारिरहेको हुन्छ कि। अब यसपालि पनि पारेँ, अघिल्लो हप्ता पनि पारेँ, पारिरहेको छु नि त होइन। अलिकति मैले यसो गरेर नम्बर कसरी आइरहेको छ त्यो प्याटर्नहरू ख्याल गर्नुपर्ने हुन्छ कि। तपाईँहरू पनि यसो हेर्नुहोस् कि। त्यही भएर हरेक रिजल्टहरू स्किप नगरिकन टक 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 हेर्नुभयो भने बुझ्नुहुन्छ कि कुन प्याटर्नले आउँछ नम्बर त, कस्तो तरिकाले आउँछ त नम्बर भनेर त्यहाँ हुन्छ कि होइन। अब यसपालि यस्तो तरिकाले आयो भने अर्को पालि कस्तो तरिकाले आयो, यसो यसो हेर्नु होला, थोरै आइडिया हुन्छ भन्न खोजेको तपाईँहरूलाई। अथवा ठ्याक्कै मिलाउन सकिन्छ भन्न चाहिँ खोजेको होइन, अलिकति आइडिया हुन्छ, त्यो आइडियाको लागि चाहिँ भनेको। किन भन्दा थोरै आइडिया भयो भने तपाईँको चाहिँ मिलाउनु अलिकति होइन, अन्धाधुन्दमा हाल्नुभन्दा थोरै सोचेर गरेको चाहिँ अलिकति मिल्न सक्ने सम्भावना बेसी हुन्छ है त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले भनेको हो। सो यसपालि चाहिँ फर्स्ट प्राइज 21 जनालाई परेछ कि, 21 जनालाई। अब प्रत्येकलाई कतिले परेछ भने 11 करोडको दरले परेछ है। र सेकेन्ड प्राइज चाहिँ यहाँ हेर्नुभयो भने 148 जनाले जित्नुभएछ र अब कति भने चाहिँ 26 लाख एराउन्ड जित्नुभएछ। र अब फिफ्थ प्राइज चाहिँ यसपालि 5317 र त्यसै गरी थर्ड प्राइज चाहिँ 5317 अनि त्यस पछाडि फोर्थ प्राइज चाहिँ 2,11,503 जना जित्नुभएछ। र त्यसै गरी फिफ्थ प्राइज चाहिँ 30,94,806 जनाले जित्नुभएछ क्या होइन। जसमध्ये यसपालि चाहिँ हामीसँग काट्नुहुने एकजनाले पार्नुभएको छ र मैले नै फेरि फिफ्थ प्राइज दुईवटा पारेँ क्या। भन्नुको मतलब मैले पनि काट्छु नि त यहाँ, मैले नै दुईवटा पारेँ क्या फिफ्थ प्राइज। सो हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ एकजनाले फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ। उहाँको नाम चाहिँ राजकुमार पौडेलज्यू हुनुहुन्छ है त। र त्यस पछाडि म आफैले पनि दुईवटा फिफ्थ प्राइज पार्न सफल भएँ। सो तपाईँहरू पनि अलिकति नम्बर चाहिँ मिलाएर अलिकति सोचेर होइन, अलिकति हुन्छ नि। सो तपाईँहरू पनि नम्बर कसरी आउँछ त भनेर यसो अलिकति अध्ययन गरेर हेरेर चाहिँ र छानेर नम्बर पठाउनु भयो भने तपाईँहरूलाई पनि पर्न सक्ने सम्भावना एकदम धेरै हुन्छ है त। र कसरी छान्ने भन्ने आइडिया छैन भने यसै च्यानलको चाहिँ हाम्रो चाहिँ एउटा भिडियोमा चाहिँ कसरी नम्बर छान्ने भनेर चाहिँ त्यहाँनिर छ एउटा भिडियो, त्यो गरेर तपाईँहरूले चाहिँ मजाले स्किप नगरिकन हेर्न सक्नुहुन्छ है त। र अरू नम्बर पठाउनु हुनेहरूले पनि आफ्नो नम्बर चेक गर्नुहोला, यहाँ मैले राखिदिनेछु। र अलिकति थोरै भन्नुपर्दाखेरि सबैजनाको नम्बर अटाउन चाहिँ अलिकति यहाँ गाह्रो भएको कारणले गर्दाखेरि अनि तपाईँहरूले पठाएको नम्बर चाहिँ अलिकति छिटो छिटो जान सक्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति रोक्दै भिडियो पज गर्दै हेर्नु होला है, किन भन्दाखेरि सबैजनाको नम्बर अटाउनु चाहिँ अलिकति गाह्रो हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि भिडियो रोक्ने अनि त्यस पछाडि आफ्नो नम्बर चाहिँ यसो हेरेर अनि राम्रोसँग हेर्नु होला भन्न चाहन्छु है त। अनि रिजल्ट यही भयो, तपाईँहरूले आफ्नो रिजल्ट हेर्नु नै भयो होला। अनि कतिजनाले चाहिँ सोध्नुहुन्छ कि रिजल्ट चाहिँ कहिले आउने हो खासमा भन्नुहुन्छ। अब कोरियामा चाहिँ खास आउने शनिबार हो होइन। अब हामीले चाहिँ यसरी भिडियो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अनि कसले पऱ्यो त, त्यो परेको पैसा पठाउनु पऱ्यो, कसको प्राइस पऱ्यो उहाँहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो, अनि उहाँहरूलाई चाहिँ उहाँको प्राइस पठाउनु पऱ्यो, अनि यो भिडियो बनाउनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हरेक सोमबार नेपालको 4 बजे हामीले चाहिँ भिडियो लिएर आउँछौँ है त। यसरी तपाईँहरूले बुझ्नुहोला। युट्युबमा चाहिँ सोमबार आउँछ, खास आउने चाहिँ शनिबार हो भनेर बुझ्नु होला है त। सो त्यही हो। अब नेक्स्ट विकको लागि चाहिँ तपाईँहरूले नम्बर पठाउनु होला। हाम्रो फेसबुक पेजमा चाहिँ टप 50मा परेर, कसरी टप 50मा परेर भनेर तपाईँहरूलाई बुझ्नुभएको छैन भने यसै च्यानलको चाहिँ हाम्रो भिडियोमा चाहिँ छ, त्यहाँनिर तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। नभए हाम्रो फेसबुक पेज सोयन हेल्समा चाहिँ तपाईँहरू जोडिएर हामीले मेसेज गर्नुभयो भने हामीहरू तपाईँहरूलाई सिकाइदिन्छौँ। फेसबुक पेजको लिङ्क तपाईँहरूलाई मैले अघि भनि नै हालेँ, यहाँ तल गएर डिस्क्रिप्सन बक्समा छ, त्यहाँ क्लिक गरेर तपाईँहरू चाहिँ जान सक्नुहुन्छ र जोडिन सक्नुहुन्छ। टप 50मा परेर किन भन्ने भनेर तपाईँहरूलाई अघि मैले भनिसकेको छु किन हो भनेर। सो त्यही हो, आउनुहोस्, हामीसँग जोडिनुहोस्, सहयोगी बन्नुहोस्, अनि लोटरी नम्बर पठाउनुहोस् र आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस् है त। भन्दै आजलाई बिदा हुन चाहन्छु। See you in next video. So don't forget to like, comment, share and subscribe. Bye bye.